नमस्कार सम्पूर्ण मेचीमहाकाली समाज एसोसिएसनका पदाधिकारीज्यूहरूमा म केन्द्रीय सचिव टेकेन्द्र कडायतको तर्फबाट यहाँहरू सम्पूर्णलाई हाम्रो यो संस्था दर्ता भइसकेपछिको पहिलो बैठक र हाम्रो संस्थाको 19औं बैठकमा यहाँहरूलाई सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। सर्वप्रथम म यो कार्यक्रमलाई औपचारिक रूपमा सञ्चालन गर्नको लागि संस्थाका अथवा यस कार्यक्रमका सभाध्यक्षसित कार्यक्रम सञ्चालन गर्ने अनुमति लिन चाहन्छु। धन्यवाद। हाम्रो यस कार्यक्रमका सभाध्यक्ष अर्थात् यस समाजका अध्यक्ष प्रेम सिंह सरले चाहिँ हाम्रो कार्यक्रम सञ्चालन गर्ने अनुमति दिइसक्नु भएको छ। त्यसै क्रममा अब हामी कार्यक्रम सञ्चालन गर्नु पूर्व हामी नेपाली भारतको जुनसुकै स्थानमा बसे पनि नेपाल र भारत गर्दा हामी नेपाली राष्ट्रिय धुनबाट चाहिँ कार्यक्रमको सुरुवात गर्न चाहन्छौँ। धन्यवाद सम्पूर्ण साथीहरूलाई। त्यसै गरी हामी मेचीमहाकाली समाज एसोसिएसन भारतको राजधानी दिल्लीमा दर्ता भएर हामीले भर्खरै दर्ता नम्बर प्राप्त गरेका छौँ। त्यही भएको हुनाले हामीले यहाँको राष्ट्रिय गानलाई पनि प्राथमिकता दिँदै यहाँको इन्डियाको राष्ट्रिय गानलाई बजाइदिन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद सम्पूर्ण साथीहरूलाई। त्यसै गरेर हाम्रो देश नेपालप्रति आफ्नो ज्यानको आहुति दिनुहुने, देश बचाउन, देशको धर्म संस्कृति, देशको किल्ला बचाउनमा सहयोग गर्नुहुने, हामीलाई आफ्नो अमूल्य ज्यानको बलिदान दिनुहुने सम्पूर्ण शहीदहरूलाई सम्झिँदै हामी एक मिनटको मौन धारण गर्न चाहन्छौँ। समय सुरु।
Disconnected.
ओके, धन्यवाद। सम्पूर्ण साथीहरूले बसिदिनु होला आफ्नो यस स्थानबाट। त्यसै गरी हामी यो मेचीमहाकाली समाज एसोसिएसनको 19औं बैठकलाई निरन्तर अगाडि बढाउन चाहन्छौँ। त्यसै गरी हामी अब चाहिँ यस कार्यक्रम कुनै पनि कार्यक्रम गर्दा हामीले सभाध्यक्ष, अध्यक्ष लगायत सम्पूर्णको आसन ग्रहण गराउनु पर्ने हुन्छ। त्यसै क्रममा चाहिँ हामी यस कार्यक्रमका सभाध्यक्ष, यस संस्थाका अध्यक्ष प्रेम सिंह ज्यूलाई चाहिँ आफ्नो सभाध्यक्षको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी जनज्योति नेपाली समाजका उपाध्यक्ष श्री ज्ञानबहादुर कडायतलाई अतिथिको आसन ग्रहण गरिदिनु। त्यसै गरी जनज्योति नेपाली समाजका आर्थिक संयोजक ध्वजबहादुर खातीजीलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी जनज्योति नेपाली समाजका सल्लाहकार प्रमुख भरत बोहराजीलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी हाम्रो मेचीमहाकाली एसोसिएसन समाजका आर्थिक सदस्य हाम्रो हुनुहुन्छ प्रेम कुमार योगीजीलाई आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। त्यसै गरी हाम्रो मेचीमहाकाली समाज एसोसिएसनका सल्लाहकार सदस्य हाम्रो देवेन्द्र कडायतजीलाई चाहिँ आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरेर यसै मेचीमहाकाली समाज एसोसिएसनका आर्थिक सचिव दिपक कडायतजीलाई चाहिँ आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी यस मेचीमहाकाली समाज एसोसिएसनका सदस्य भरत खड्काजीलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरेर यस मेचीका महाकाली समाज एसोसिएसनका आर्थिक सदस्य मानबहादुर मासु मगरज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी यस मेचीमहाकाली समाजका सदस्य दुले राईलाई आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। त्यसै गरी यस मेचीमहाकाली समाज एसोसिएसनका केन्द्रीय सदस्य दिनेश खातीजीलाई पनि आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। त्यसै गरी यस मेचीमहाकाली समाज एसोसिएसनका केन्द्रीय सदस्य कुल बहादुर रावलजीलाई अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी यस मेचीमहाकाली समाज एसोसिएसनका आर्थिक सदस्य धनबहादुर विकेजीलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी यस मेचीमहाकाली समाजका केन्द्रीय सदस्य नरबहादुर रावलजीलाई अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। यस मेचीमहाकाली समाजभित्र भर्खरै प्रवेश हुनुभएको नयाँ मेम्बर दिलीप सिंह धामीजीलाई चाहिँ आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी यस मेचीमहाकाली समाज एसोसिएसनका केन्द्रीय सदस्य सुरेन्द्र कुमार शाहजीलाई चाहिँ आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी हाम्रो मेचीमहाकाली समाजका केन्द्रीय सहसचिव मोती कुमार मचकोटीजीलाई चाहिँ आसन ग्रहणको लागि अनुरोध गर्दछु। धन्यवाद। हाम्रो आसन ग्रहणको क्रम जारी नै रहनेछ अरू साथीहरूमा। त्यसै गरी अब स्वागत मन्तव्य कार्यक्रमको लागि आफ्नो छोटो मन्तव्य राख्नको लागि यस मेचीमहाकाली समाज एसोसिएसनका उपाध्यक्ष ज्ञानबहादुर कडायतजीलाई चाहिँ स्वागत मन्तव्य राखिदिएर कार्यक्रमको सुरुवात गरिदिन हार्दिक अनुरोध गर्दछु।
मेचीमहाकाली समाजका प्रमुख अध्यक्षज्यू श्री प्रेम सिंहजी, साथै यस मेचीमहाकाली समाजका सल्लाहकार प्रमुखज्यू लगायत यस आर्थिक टिमका आर्थिक संयोजक र हाम्रो केन्द्रीय सचिव टेकेन्द्रजी र सहसचिव मोती कुमार मचकोटी र हाम्रो सल्लाहकार टिमका देवेन्द्र कडायतज्यू र आर्थिक टिमका धनबहादुरजी लगायत मनबहादुर सर, सहसचिव मोती कुमार मचकोटी लगायत सम्पूर्ण हाम्रा अतिथिगणहरू र विशिष्ट अतिथि सम्पूर्णलाई म ज्ञानु कडायतको तर्फबाट सर्वप्रथम नमस्कार भन्न चाहन्छु। र आज हामीले यस जनज्योति समाजबाट यसलाई नाम रूपान्तर गर्दै मेचीमहाकाली सेवा समाज भनेर आज हाम्रो दर्ता यस नामले हामीले नाम दर्ता प्रक्रिया प्राप्त गरेका छौँ। अब हामी सम्पूर्ण साथीहरू यो मेचीमहाकाली नामले नै हामी यो संस्थालाई अगाडि बढाउनेछौँ र अबको आउँदा दिनहरूमा यो मेचीमहाकाली समाजलाई पुरै नेपालभित्र हामीले चिनाउने प्रयास गर्नेछौँ र हामी सम्पूर्ण साथीहरू आफ्नो क्षेत्रबाट आफ्नो ठाउँबाट यसलाई सक्दो सहयोग गरेर पुरा देश तथा विदेशमा यो समाजलाई अगाडि बढाउनु हुनेछ भन्ने मैले सम्पूर्ण साथीहरूमा विश्वास गरेको छु। र यस्तै मेचीमहाकाली समाजमा आबद्ध देश तथा विदेशबाट जुड्नुभएका साथीहरू र महिला दिदीबहिनीहरूलाई पनि म विशेष स्वागत भन्न चाहन्छु। र आज यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण अतिथिहरूलाई म विशेष स्वागत गर्न चाहन्छु। यति भन्दै म आफ्ना दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद। यस मेचीमहाकाली समाज एसोसिएसनका उपाध्यक्ष ज्ञानबहादुर कडायतजीले स्वागत मन्तव्य राखेर जानुभएको छ। त्यसै गरी अब चाहिँ हामी जनज्योति नेपाली समाजको नामले जुन पनि हाम्रो संस्थाले चिनिरहनु भएको थियो, आजसम्म हामीले 18औं सहयोग अभियानहरू सञ्चालन गरिसकेका छौँ। करिब करिब 5 लाख नेपाली बराबरको रकम पनि सहयोग गरिसकेका छौँ। त्यो जनज्योति नेपाली समाज चाहिँ हामीले दर्ता गर्दाखेरि नाम जुटेको कारणले समस्या भएको कारणले हामीले मेचीमहाकाली एसोसिएसनको नामबाट दर्ता गरेको हुनाले हामीले यो संस्थाको नाम परिवर्तन गरिएको हो। त्यसै गरी यो संस्थाको दर्ता भइसकेपछि पहिलो अनौपचारिक बैठक हो। त्यसै गरी यो संस्थाको ब्यानर उद्घाटन कार्यक्रम पनि रहेको छ। यो ब्यानर उद्घाटनको निम्ति हामी यस मेचीमहाकाली एसोसिएसनका अध्यक्ष प्रेम सिंहजीले चाहिँ ब्यानर उद्घाटन गरेर यो बैठकलाई पूर्ण रूप दिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
टेप लगाया छ, टेप खोलिदिनु। क्या स्टेपलर लगाइदिया?
धन्यवाद। संस्थाका अध्यक्षजीले हाम्रो मेचीमहाकाली समाज एसोसिएसनको चाहिँ ब्यानर उद्घाटन गरिसक्नु भएको छ। आजदेखि हामी जनज्योति नेपाली समाजको नाम परिवर्तन गरी नयाँ दर्ताको रूपमा चाहिँ मेचीमहाकाली समाज एसोसिएसनको नामबाट संस्था उद्घाटन गरिसकेका छौँ। त्यसै गरी हाम्रो संस्थाको रजिस्ट्रेसन नम्बर रहेको छ 401770, हाम्रो चाहिँ संस्थाको रजिस्ट्रेसन नम्बर रहेको छ। त्यसै गरी यस संस्थाको कार्यालय चाहिँ हाम्रो A1AF plot number 3 खासरा नम्बर 255/2 1 phase 2 Chhatarpur New Delhi रहेको छ हाम्रो यो संस्थाको कार्यालय रहेको। त्यसै गरी हामीले यो संस्थाको लोगो पनि परिवर्तन गरेका छौँ। यो कुरा ब्यानर उद्घाटनसँगै सम्पूर्ण साथीहरूलाई जानकारी गरायौँ। त्यसै गरी जनज्योति नेपाली समाजमा आज हामी यहाँ 15-20 जना जति पनि साथी छौँ, यति मात्र नभएर जनज्योति नेपाली समाजको एउटा ठुलो परिवार छ, मेचीमहाकाली समाजको एउटा ठुलो परिवार छ। त्यसो भएको कारणले जति पनि मेचीमहाकाली समाजमा जोडिनु भएको महिला दिदीबहिनीहरू, हाम्रो महासचिवजी बाहिर हुनुहुन्छ, कानुनी सल्लाहकार प्रमुखजी बाहिर हुनुहुन्छ, त्यसै गरी उपाध्यक्षजी बाहिर हुनुहुन्छ, जति पनि हाम्रो मेचीमहाकाली समाजभित्र जोडिरहनु भएको सम्पूर्ण सदस्य लगायत अन्य पदाधिकारीहरूलाई चाहिँ हामी यही बैठकबाट चाहिँ स्वागत गर्न चाहन्छौँ उहाँहरूलाई। त्यसै गरी अब हामी यो 19औं बैठकलाई निरन्तर अगाडि बढाउनको निम्ति हाम्रो यस मेचीमहाकाली समाजभित्र प्रवेश हुनुभएको नयाँ सदस्यहरूलाई स्वागत गर्नको लागि चाहिँ हामी अब यो कार्यक्रम अगाडि बढाउन चाहन्छौँ। मेचीमहाकाली समाजभित्र भर्खरै प्रवेश हुनुभएको हाम्रो सुरेन्द्र सिंहलाई चाहिँ स्वागत गरिदिनु म जनज्योति नेपाली समाजका अध्यक्ष प्रेम सिंहजीलाई अनुरोध गर्दछु। उहाँलाई स्वागत गर्दै हुनुहुन्छ, कृपया उहाँलाई स्वागत गरिदिनुहुन्छ, कृपया सम्पूर्ण साथीहरूले चाहिँ ताली बजाएर उहाँलाई स्वागत गरिदिनुहुन्छ। त्यसै गरी हाम्रो मेचीमहाकाली समाज एसोसिएसनमा दिन प्रतिदिन चाहिँ नयाँ साथीहरू जोडिरहनु भएको छ, हाम्रो संस्थाको कार्यक्रमलाई मन पराएर, संस्थाको उद्देश्यलाई मन पराएर धन्यवाद। त्यसै गरी हाम्रो मेचीमहाकाली समाजभित्र जोडिनु भएको नयाँ सदस्य स्वागत गर्न एकजना हाम्रो बाँकी हुनुहुन्छ। त्यसै गरी मेचीमहाकाली समाजका सदस्य हाम्रो दिनेश खातीजीलाई स्वागत गरिदिनु हुन म जनज्योति नेपाली यो मेचीमहाकाली समाजका उपाध्यक्ष ज्ञानबहादुर कडायतजीले उहाँलाई स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। उहाँलाई स्वागत गर्दै हुनुहुन्छ दिनेश खातीजी, हाम्रो संस्थाका उपाध्यक्ष ज्ञानबहादुर कडायतजीले। त्यसै मेची महाकाली समाज एसोसिएसनमा नयाँ सदस्यको रूपमा जोइन हुनुभएको हाम्रो दिलीप सिंह धामीजीलाई स्वागत गरिदिनु होला। म जनज्योति नेपाली समाजका आर्थिक संयोजक भोजबहादुर खातीजीलाई अनुरोध गर्न चाहन्छु। दिलीप सिंह धामीजीलाई हाम्रो संस्थाका संयोजक भोजबहादुर खातीजीले स्वागत गर्दै हुनुहुन्छ। उहाँलाई कृपया ताली बजाएर स्वागत गरिदिनु होला। धन्यवाद। त्यसै गरी हाम्रो संस्थामा करिब करिब 12 जना नयाँ सदस्यहरू प्रवेश हुनुभएको थियो, तर हाम्रो कारणवश अथवा समय दूरीको टाढा भएको कारणले उहाँहरू उपस्थित हुन सक्नु भएको छैन। त्यसै गरी उहाँहरू उपस्थित भएको खण्डमा हामी फेरि पनि स्वागत गर्नेछौँ र त्यसै गरी नभए अन्य अन्य कार्यक्रममा चाहिँ उहाँलाई स्वागत कार्यक्रम राख्नेछौँ। मेची महाकाली एसोसिएसन समाजका अध्यक्षजीलाई चाहिँ एक आपसमा स्वागतमा आर्थिक सहयोगजीलाई म अनुरोध गर्दछु। धोजबहादुर खातीजी एक आपसमा शुभकामना आदान प्रदान गर्दै ताली बजाइदिनु होला सम्पूर्ण साथीहरूले।
पहिला हाल्नु।
धन्यवाद। त्यसै गरी हाम्रो यस मेची महाकाली समाजका उपाध्यक्ष र सल्लाहकार प्रमुख बीच एक आपसमा शुभकामना आदान प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। ल हाम्रो आर्थिक सल्लाहकार प्रमुख र यस संस्थाका उपाध्यक्ष ज्ञानबहादुर कडायतजीले एक आपसमा शुभकामना आदान प्रदान गर्दै हुनुहुन्छ। त्यसै गरी यस मेची महाकाली समाज एसोसिएसनका आर्थिक सचिव दिपक कडायतजी र हाम्रो संस्थाका आर्थिक सदस्य धनबहादुर विश्वकर्माजी एक आपसमा चाहिँ गराइदिनु होला।
तपाईँ जानु जाऊ। ओ टीका त लगाएर टीका राख्या
आर्थिक सचिवजी र आर्थिक सदस्य धनबहादुर विश्वकर्माजी एक आपसमा शुभकामना आदान प्रदान गर्दै हुनुहुन्छ। धन्यवाद। त्यसै गरी यस मेची महाकाली समाजका सल्लाहकार सदस्य
बहुत बढिया।
जानु तपाईँ।
देवेन्द्र कडायत र आर्थिक
तपाईँ जानु, बस्नु, म गर्छु।
सदस्य मानबहादुर मासु मगरजीले एक आपसमा शुभकामना आदान प्रदान गरिदिनु म हार्दिक अनुरोध गर्दछु। ताली बजाइदिनु होला। हाम्रो आर्थिक सदस्य मानबहादुर मासी मगर र सल्लाहकार सदस्य देवेन्द्र कडायतजीले एक आपसमा शुभकामना आदान प्रदान गर्दै हुनुहुन्छ।
हाम्रो देवेन्द्र गराईजी घबराएका छन्, किन होला त?
त्यसै गरी मेची महाकाली समाजका आर्थिक सदस्य हाम्रो प्रेम कुमार योगी र
और भरत खड्काजी छन् उता,
केन्द्रीय सदस्य कुल बहादुर रावलजीले एक आपसमा शुभकामना आदान प्रदान गरिदिनु म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो आर्थिक सदस्य प्रेम कुमार योगीजी र हाम्रो कुल बहादुर रावलजी एक आपसमा शुभकामना आदान प्रदान गर्दै हुनुहुन्छ। उहाँहरूलाई ताली बजाएर स्वागत गरिदिनु होला सम्पूर्ण साथीहरूले।
बहुत बढ़िया।
त्यसै गरी हाम्रो यस मेची महाकाली समाज एसोसिएसनका सदस्य भरत खड्काजी र सदस्य नरबहादुर राजजीलाई एक आपसमा शुभकामना आदान प्रदान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
उता तरिकाले जानु, फोटो आउँदैन। भरतजी, भरतजी यहाँ हेर्नु, भरतजी यता हेर्नु मुख।
एक आपसमा शुभकामना आदान प्रदान गर्दै हुनुहुन्छ, उहाँलाई ताली बजाएर स्वागत गरिदिनु होला। धन्यवाद। त्यसै
म जाएर यहाँ।
गरी हाम्रो मेची महाकाली समाज एसोसिएसनका केन्द्रीय सहसचिव मोती कुमार मजकोटी र केन्द्रीय सदस्य दुलै रावलजीलाई एक आपसमा शुभकामना आदान प्रदान गरिदिनु होला भन्न चाहन्छु।
नाना यो पेलो हटाओ, पेलो हटाओ। यता हेरो मोदी दाई,
एक आपसमा शुभकामना गर्दै हुनुहुन्छ हाम्रो सहसचिव मोती कुमार मस्कोटी र सदस्य दिपेन्द्र रावलज्यू।
यता हेर्नु, यता हेरेर जानु।
धन्यवाद।
भेरी गुड, जाऊ।
र त्यसै गरी एक आपसमा शुभकामना आदान प्रदान हामी टेक्दै आएका।
यता हेरो दिनेश खातीजी, यता। बहुत बढ़िया। लो म गडबडा।
धन्यवाद। महाकाली समाज एसोसिएसनका आर्थिक संयोजक ध्वजबहादुर खातीजीलाई चाहिँ आफ्नो यो संस्था दर्ता भएको उपलक्ष्यमा र अहिलेसम्म भएको हाम्रो संस्थाको आर्थिक विवरणहरू सुनाइदिनु हुन र आफ्नो सानो मन्तव्य पनि राखिदिनु हुन म उहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
दोस्रो कलर कलर
संस्थामा आर्थिकको विवरण सुन्नुहोस्।
धन्यवाद सञ्चालकज्यू। यस मेची महाकाली समाज एसोसिएसनका अध्यक्षज्यू, त्यसै गरी यसै मेची महाकाली समाज एसोसिएसनका उपाध्यक्षज्यू, सचिवज्यू, महासचिवज्यू र आर्थिक टिमका सम्पूर्ण साथीहरू, त्यसै गरी सल्लाहकार प्रमुख भरत बोहराज्यू र सल्लाहकार टिमका सम्पूर्ण साथीहरूलाई मेरो तर्फबाट हार्दिक धन्यवाद र स्वागत गर्न चाहन्छु। यसै गरी यो हाम्रो अहिलेको नाम चाहिँ जनज्योति नेपाली समाज भारत थियो। कारणवश हामीले धेरै प्रयास गऱ्यौँ, तैपनि हामीले पुरानो नाम पाउन सकेनौँ। फेरि हामीले दोस्रो नाम छनौट गरेर मेची महाकाली समाज एसोसिएसन नाम दिएका थियौँ। यो हाम्रो भर्खरै दर्ता भएको छ र यसको रजिस्ट्रेसन नम्बर 401770 छ र अब हामीहरूमा थप जिम्मेवारी बोध भएको छ। यहाँभन्दा अगाडि हामी आफ्नो तरिका र आफ्नो बुद्धिले अगाडि बढेका थियौँ र अबदेखि भारत सरकारको मातहतमा चल्नुपर्ने हुन्छ र अब हामी यो संस्थाको निम्ति धेरै नै धेरै काम गर्नु बाँकी नै छ र हामी एक आपसमा मिलेर यो संस्थालाई धेरै अगाडि बढाउने छौँ भन्ने विश्वास राखेको छौँ। र अब म हजुरहरूमा आर्थिक आय व्यय प्रस्तुत गर्न गइरहेको छु। 37,628 र हाम्रो टोटल लगानी छ 1,49,000 रुपियाँ लगानी तर्फ छ र यो दुवै जोड्दाखेरि हाम्रो सहजमा 1,85,628 रुपियाँ हाम्रो सहजमा अहिलेसम्म हाम्रो यति नै रकम छ भन्दै मेरा दुई शब्द यति नै।
तपाईँ उठेर भनिदिनु न मलाई, म बताइदिनु न कहाँ कहाँ के छ।
हस्, धन्यवाद।
धन्यवाद। यस मेचीमहाकाली समाज एसोसिएसनका आर्थिक संयोजक ध्वजबहादुर खातीजीले स्वागत मन्तव्य सहित यस मेचीमहाकाली समाज एसोसिएसनको आजसम्म भएको आर्थिक सङ्कलन खर्च आय व्यय जम्मा प्रस्तुत गर्न गइसक्नु भएको छ। त्यसै गरी यो हाम्रो पहिलेको नाम जनज्योति नेपाली समाज दर्ताको लागि हामीले करिब करिब एक वर्षसम्म प्रयास गर्दा नाम जुधेको कारणले हामीले दर्ता हुन सम्भव नभएको कारणले हामीले संस्थाका सम्पूर्ण साथीहरूले एक आपसमा छलफल गरी दुईटा नाम छनौटको लागि पठाएका थियौँ। त्यसमध्ये मेचीमहाकाली समाज एसोसिएसन चाहिँ दर्ता हुन सफल भएको छ। यो दर्ता गर्न हामीलाई मार्गदर्शन गर्नुहुने, हामीलाई बाटो देखाउने, हामीलाई सहयोग गर्नुहुने हाम्रो सर अशोक सार्की लगायत वीरबहादुर बोहरा लगायत सम्पूर्ण साथीहरूलाई हामी हार्दिक हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। उहाँहरूले देखाएको बाटो र उहाँहरूले गर्नुभएको सहयोगको कारणले र जनज्योति नेपाली समाजका पूर्व र अहिले मेचीमहाकाली समाज एसोसिएसनका सम्पूर्ण साथीहरूले र हाम्रो अध्यक्ष महोदयले एकदमै मेहनतका साथ काम गरेर हामीले भारत जस्तो अर्काको देशमा नेपाल जस्तो सजिलो हुँदैन, दर्ता भन्ने बित्तिकै हुँदैन, सबै कुरा प्राप्त गर्न गाह्रो हुन्छ। त्यस भएको कारणले ढिलो चाँडो भए पनि हामी दर्ता गर्न सफल भएका छौँ, यसमा खुसी छ। अब चाहिँ हामीले यस मेचीमहाकाली समाज एसोसिएसनलाई यहाँ भारतको राजधानी दिल्लीमा दर्ता भएको हुनाले भारत सरकारको संस्था सञ्चालन नियम ऐन अनुसार, त्यसै गरी दिल्ली सरकारको संस्था सञ्चालन ऐन अन्तर्गत रहेर सम्पूर्ण कार्यक्रमहरू गर्नुभएको हुनाले हामीले यस संस्थाका सम्पूर्ण साथीहरू, पदाधिकारी लगायत सम्पूर्ण सदस्यहरूले यस विषयमा अभ्यास आजदेखि सुरुवात भएको छ र हामी यो संस्थालाई एउटा कानुनी रूपमा मान्यता प्राप्त भइसकेकोले कानुनी रूपमा मान्यता प्राप्त गर्ने कामहरू पनि आगामी दिनमा बिस्तारै सिक्दै गर्दै जानेछौँ भन्न चाहन्छु। त्यसै गरी यस मेचीमहाकाली समाज एसोसिएसनमा आजसम्म प्रत्यक्ष रूपमा र अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने हामी सम्पूर्ण जनसमुदायप्रति हामी हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी हामी कार्यक्रमलाई अगाडि बढाउन चाहिँ यस मेचीमहाकाली समाज एसोसिएसनका सल्लाहकार सदस्य नागेन्द्र कडाईजीलाई चाहिँ आफ्नो सानो स्वागत मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्छु।
सर्टमा माटो मेरो सर्टमा माटो लाग्यो।
धन्यवाद। प्रेम सिंहज्यू, केन्द्रीय सचिव टेकेन्द्र सर, यसै गरी उपाध्यक्ष ज्ञानी कडायत र आर्थिक अध्यक्ष भोजबहादुर खाती र आर्थिक सचिव दिपक कडायत लगायत सम्पूर्ण आर्थिक सदस्यहरू र सल्लाहकार टिमका प्रमुख भरत बोहराजी लगायत सम्पूर्ण सल्लाहकार टिममा रहनुभएका र अन्य बाहिरबाट जोडिनुभएका हाम्रो यो मेचीमहाकाली समाजलाई सफल पार्नका निमित्त र सफल पार्न हुनेछौँ भन्ने आशा राख्दै म सबैलाई यो धन्यवाद ज्ञापन गर्न चाहन्छु। र हाम्रो यो जुन एक वर्षदेखि लिएर हाम्रो यो जनज्योति नेपाली समाज भारत नाम दिएर अहिले अब हाम्रो यो एक वर्षसम्म अब यो दर्ता नभएको कारणले आज हामीले दर्ता गरेको र धेरै सम्पूर्ण साथीहरूले नीति नियम र प्रक्रिया अनुसार चल्नु होला भन्न पनि चाहन्छु। र यो नीति नियम अनुसार हामी भारत सरकारले जसरी अहिले हाम्रो यो दर्ता भएको छ, अब उतातिर सरकारको प्रक्रिया र यतातिर हाम्रो समाजको प्रक्रियाको पालना गर्नु होला भन्न पनि चाहन्छु। यति भन्दै बिदा हुन्छु। हवस्, धन्यवाद।
त्यसै गरी हाम्रो मेचीमहाकाली समाज एसोसिएसनमा भर्खरै प्रवेश हुनुभएको हाम्रो नयाँ सदस्य दिलीप सिंह धामीजीले आफ्नो स्वागत मन्तव्य राखिदिनु हुन र आफ्नो केही कुरा राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
नमस्कार, म दिलीप सिंह धामी, गाउँ लोली अछाम। म भर्खर यो समाजमा जोडिएको हुँ। सबैलाई मेरो नमस्कार।
धन्यवाद। उहाँले आफ्नो परिचय साथ सानो मन्तव्य राखेर गइसक्नु भएको छ। त्यसै गरी यस मेचीमहाकाली समाजका आर्थिक सचिव दिपक कडाईजीलाई चाहिँ आफ्नो सानो मन्तव्य राखिदिनु हुन म हार्दिक अपिल गर्दछु।
धन्यवाद। धन्यवाद कार्यक्रम सञ्चालक हाम्रा यस मेची महाकाली संस्थाका सञ्चालक टेकेन्द्र कडाईज्यू, हजुरले यहाँ मलाई बोल्ने दुई शब्द बोल्ने मौका दिनुभएमा हजुरलाई धेरै धेरै धन्यवाद। र साथै यस मेची महाकाली समाज एसोसिएसनका संस्थापक अध्यक्ष प्रेम सिंहज्यू लगायत उपाध्यक्ष ज्ञानबहादुर कडायत र उपाध्यक्ष महिला नेत्री गङ्गा रावलजी जो उहाँ नेपाल हुनुहुन्छ र महासचिव हाम्रा मोती बोहरा सर लगायत सम्पूर्ण कार्य समितिको सम्पूर्ण टिमलाई म यसै मञ्चबाट उहाँहरूलाई स्वागत गर्दछु र सम्झिन चाहे। र यसै गरी हाम्रा यहाँ आज नयाँ आगन्तुक आउनुभएका दिलीप सिंह धामीजी, दिनेश खाती र त्यसै गरी सुरेन्द्र सिंह शाहजी र उहाँहरूलाई पनि हाम्रो यस जनजाति नेपाली समाजमा स्वागत छ। आगामी सरी यस हाम्रो मेची महाकाली समाज एसोसिएसनमा स्वागत छ। आगामी दिनहरूमा पनि तपाईँहरू हातमा हात कानमा कान मिलाएर हामीलाई सुझाव सल्लाह दिनुहुनेछ र यस मेची महाकाली समाजलाई हामीले अगाडि कसरी लैजाने, योभन्दा अगाडि त हामी अवैधानिक रूपमा थियौँ, अब हामी वैधानिक रूपमा जानुपर्ने हो, किनकि हामी दर्ता प्रक्रियामा छौँ, पूर्ण भइसकेको छ। सरकारी नियम कानुन र सरकारको नियम अनुसार चल्नुपर्छ। तपाईँ हामी सबैलाई अवगत नै होला, यहाँको सरकारको नियम र यस नियम कानुनभन्दा बाहिर जान मिल्दैन भने यस मेची महाकाली समाज संस्थाले हामीले 22/5/2007 मा केही सहयोग गरेका थियो। कञ्चनपुर जिल्ला गुलरिया कृष्णपुर नगरपालिका वडा नम्बर 4 गुलरिया बस्ने वर्ष 35 का हरिश रावललाई आइसी रकम आइसी रकम हाम्रो 13,200 थियो र उहाँलाई निष्पक्ष हामी यस जनजाति नेपाली समाजले सहयोग गर्दा कसरी गर्छ भने जुन मान्छे पीडित हो कि होइन, वास्तविक उसको घर दैलो गएर वास्तविक उसको बुझेर मात्रै हामी गर्छौँ। उहाँको चेकिङ गर्न गएको थियो दुईजना साथीहरू, जाँदा आउँदा खर्च भएको थियो हाम्रो 1250 रुपियाँ भारू गरेर टोटल हाम्रो यसमा खर्च भएको थियो 13,450 रुपियाँ। र यसै गरी 25/2006मा हामीले आगोले जलेर बाजुरा जिल्ला बुढीगङ्गा नगरपालिका वार्ड नम्बर 4 की लोकेश्वरी कुँवरलाई यस मेची महाकाली समाज संस्थाको स्वरूप 5,151 रुपियाँ सहयोग गरेका थियो। यसको बावजुद हामीले आज यस मेची महाकाली समाजको रकम टोटल 85,628 पुग्न गएको छ र यो महिना हामीले 1,85,628 पुग्न गएको छ। योभन्दा अघिल्लो उसमा तपाईँहरूको साथ सहयोगले गर्दा नै हामी यसरी अगाडि बढ्नेछौँ। अझै पनि आर्थिक हामीले नभइकन कुनै काम हुँदैन। सम्पूर्ण साथीहरूलाई म के भन्न चाहन्छु भने आर्थिक कसरी बढाउने, आर्थिक सम्बन्धी के गर्ने त हामीले आर्थिक सम्बन्ध आर्थिक नभइकन कुनै पनि काम गर्न सक्दैनौँ। हामीले ज्ञान चाहिने भनेको आर्थिक हो। आर्थिक जुटाउनको लागि आफ्नो तर्फबाट, आफ्नो तौर तरिकाबाट जति पनि साथीहरू जोडिनु भएको छ त्यहाँबाट कसरी गर्ने त, नयाँ सदस्य जोइन गर्ने कि प्रचार प्रसार गरेर हाम्रो यस मेची महाकाली समाजको बारेमा केही प्रचार प्रसार गरेर नयाँ साथीहरू जोड्यो भने आर्थिक आउन सक्छ होला भन्ने आशा छ। त्यसै गरी अन्य कोही बाटो छ भने तपाईँहरू जुन पनि साथीहरू संस्थामा आबद्ध हुनुहुन्छ भन्नुहोला। हामीले सर्वप्रथम त आर्थिकको नै जरुरत पर्छ साथीहरू, मलाई जहाँसम्म लाग्छ आर्थिक बिना कुनै पनि काम गर्न सक्दैनौँ भन्दै आफ्ना दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
धन्यवाद। यस मेची महाकाली समाज एसोसिएसनका आर्थिक सचिव दिपक कडायतजीले स्वागत मन्तव्यसहित यस संस्थाको आर्थिक अझ वृद्धि गर्न, अझ सहज बनाउन, आर्थिक बिना कुनै पनि काम सम्भव नभएको कारणले उहाँले सम्पूर्ण साथीहरूले सुझाव सल्लाह र आर्थिक वृद्धि गर्नका बाटाहरू खोज्नको निम्ति सहयोग गर्नको लागि अनुरोध गरेर जानुभएको छ। यसै गरी उहाँले पछिल्लो हाम्रो यस मेची महाकाली समाजको 16औं सहयोग अभियानपछि 17औं सहयोग अभियान घोषणा गर्न बाँकी रहेको थियो। त्यसै गरी 18औं सहयोग अभियान घोषणा गर्न बाँकी रहेको हुनाले उहाँले यो रकम अनाउन्स गरेर गइसक्नु भएको छ। 17औंमा हुनुहुन्थ्यो हाम्रो त्यसै गरी कञ्चनपुर जिल्ला कृष्णपुर नगरपालिका वार्ड नम्बर 4 मौवा काटाका हरिश रावलजीले हाम्रो करिब करिब 21,000 नेपाली रकम सहयोग गरेका थियौँ। त्यसै गरी बाजुरा जिल्ला बुढीगङ्गा नगरपालिका वार्ड नम्बर 10 की लोकेश्वरी कुँवरलाई चाहिँ आगोले जलेर करिब करिब उहाँको 33% शरीर जलिरहेको अवस्था उहाँको उपचारको निम्ति उहाँलाई हस्पिटलसम्म लैजाने एम्बुलेन्स खर्चसम्म नभएको हुनाले यस मेची महाकाली समाज एसोसिएसनभित्रबाट चाहिँ 5,151 करिब 8,180 रुपियाँ 88 रुपियाँ करिब चाहिँ हामीले सहयोग गरेका थियौँ। यो चाहिँ हामीले यो संस्थामा घोषणा गर्न बाँकी रहेको थियो। यो मिलाएर टोटल हाम्रो 18वटा सहयोग अभियान सञ्चालन सम्पन्न भइसकेको छ। त्यसै गरी यो संस्थाको मन्तव्य राख्ने क्रममा चाहिँ यस मेची महाकाली समाजका केन्द्रीय सदस्य कुल बहादुर रावलजीलाई चाहिँ आफ्नो मन्तव्य राखेर म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यस मानव सेवा नै धर्म हो, मानव मानवमा भेदभाव नगरौँ, दुखी पीडित वर्गको उत्थान गरौँ भन्ने मूल उद्देश्यका साथ एउटा सङ्गठित भएको मेची महाकाली समाज एसोसिएसनका सचिव तथा कार्यक्रम सञ्चालकज्यू र त्यसै गरी यस मेची महाकाली समाज एसोसिएसनका अध्यक्ष तथा यस कार्यक्रमका अध्यक्ष महोदयज्यू, त्यसै गरी उपाध्यक्षज्यू, आर्थिक टिमका संयोजकज्यू, सल्लाहकार टिमका संयोजकज्यू, कानुनी सल्लाहकारज्यूहरू लगायत सम्पूर्ण यस मेची महाकाली समाज एसोसिएसनका सम्पूर्ण यहाँ उपस्थित र सम्पूर्ण अनलाइनको माध्यमबाट विभिन्न ठाउँमा रहनुभएका सम्पूर्ण सदस्यज्यूहरूलाई एकमुष्टै धन्यवादका साथै मेरो नमस्कार टक्राउन चाहन्छु। नमस्कार। विशेष गरी सर्वप्रथम आज विगत लामो समयदेखि एकदमै राम्रो उत्कृष्ट, भारतमा उत्कृष्ट, दिल्लीमा उत्कृष्ट राम्रो काम गर्दै आएको यस जनजाति नेपाली समाज भारतको नामबाट प्रख्यात एउटा संगठन आज भारत सरकारबाट रजिस्ट्रेसन भई 401770 नम्बर रजिस्ट्रेसन नम्बर प्राप्त गरी यस समाजको नाम मेची महाकाली समाज एसोसिएसन रहन गएकोमा सम्पूर्ण यस मेची महाकाली समाज एसोसिएसनमा आबद्ध हुनुभएका सदस्यज्यूहरू म लगायत सम्पूर्णलाई हार्दिक हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। बधाई छ। त्यसै गरी विशेष गरी आज मासिक बैठक तथा नामाकरण, नयाँ नामाकरण उद्घाटन लगायत विविध विषयहरू थिए। सो क्रममा आज मासिक बैठकमा यस मेची महाकाली समाज एसोसिएसनका कामहरू मन पराउँदै, यस संगठनलाई मन पराउँदै यस संगठनमा आबद्ध हुन आउनुहुने दिलीप सिंह धामीजी, सुरेन्द्र शाहज्यू र हाम्रा दिनेश खाती सरलाई एकमुष्टै मेरो तर्फबाट हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। स्वागत। त्यसै गरी अब यस मेची महाकाली समाज एसोसिएसनलाई जुन भारत सरकारले पनि मान्यता दिइसकेपछि अबका आगामी दिनहरूमा मेची महाकाली समाज एसोसिएसनलाई एउटा जुन जनजाति नेपाली समाज र मेची महाकाली समाज एसोसिएसन नाम मात्रै फरक हो, काम जुन एउटा काम गर्ने गति, शैली, उद्देश्य सेम रहेको पनि यहाँहरूलाई अवगत नै छ। हामीले अब सम्पूर्णले मन मुटाव नगरी, मान सम्मानको कुनै प्रवाह नगरी, हामीले सम्मान पाउन मात्रै कुनै काम गरेका हुँदैनौँ। सम्मान दिने भनेको सम्मानकर्ताहरूको अधिकार हो। हामीले सम्मान पाएनौँ, हामीले चाहिँ यहाँ इज्जत पाएनौँ जस्ता विविध विषयहरूलाई प्रवाह नगरी हामीले एउटा काम गर्ने हो, दुखी पीडितको सहयोग गर्ने हो, दुखी पीडित वर्गको उत्थान गर्ने हो भन्ने उद्देश्यका साथ सम्पूर्ण सदस्यज्यूहरूले यसलाई एकमुष्ट मनबाटै लागेर अगाडि बढाउनु होला भन्ने मेरो तर्फबाट अनुरोधका साथ म मेरो तर्फबाट सम्पूर्ण जति धन, मन र तनले सक्ने सहयोग र गर्न सक्ने काम गर्न पनि प्रतिबद्धता रहेको जानकारी गराउँदै आज यस बैठकमा धेरै लामो समय लिन चाहन्न भन्दै यस मेची महाकाली समाजको यस छोटो बैठकमा मलाई दुई शब्द राख्न दिनुभएकोमा धन्यवाद दिँदै अहिलेलाई मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
धन्यवाद। मेची महाकाली समाज एसोसिएसनका केन्द्रीय सदस्य कुल बहादुर रावलजीले यस संस्थाको दर्ता भएको शुभकामना सहित आफ्नो बहुमूल्य मन्तव्य राखेर जानुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। त्यसै गरी हामी यो कार्यक्रमलाई मन्तव्यको क्रमलाई अगाडि बढाउनको निम्ति यस मेची महाकाली समाज एसोसिएसनका उपाध्यक्ष ज्ञानबहादुर कडायतजीलाई चाहिँ आफ्नो मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
सम्पूर्ण यस मेची महाकाली समाजका अध्यक्षज्यू लगायत सम्पूर्ण हाम्रो सञ्चालक श्री टेकेन्द्र कडायतज्यूलाई म फेरि पनि मलाई पालो दिनुभएकोमा उहाँलाई धन्यवाद भन्न चाहन्छु। र हाम्रो सम्पूर्ण टिम जनगति समाजमा जति टिम हुनुहुन्छ, आर्थिक टिम, सल्लाहकार टिम लगायत हाम्रा सम्पूर्ण साथीहरूले आफ्नो क्षेत्रबाट एकदमै मेहनत गरेर यो जनहित समाजलाई दिल र मनले यसलाई उचाइमा पुर्याउने काम गर्नुभएको छ। तपाईँहरूलाई धेरै धेरै हृदयदेखि धन्यवाद भन्न चाहन्छौँ। यसै गरी हाम्रो विशेष गरी आर्थिक टिमले यो 2-4 महिनादेखि हाम्रो आर्थिकमा एउटा परिवर्तन ल्याउनु भएको छ। हाम्रो आर्थिक संयोजक सर, त्यसै गरी हाम्रो आर्थिक सचिव दिपक कडायतज्यूलाई म विशेष धन्यवाद भन्न चाहन्छु। आज हाम्रो आर्थिक बढेर हेलो, आज हाम्रो आर्थिक सचिवले बताइसक्नुभयो 1,85,000 भएकोमा हामीलाई धेरै गर्व गर्न चाहन्छु। हामी जिरोबाट सुरु गरेका थियौँ 2019मा। आज हाम्रो आर्थिकको हिसाबले पनि हाम्रो यो संस्थाले प्रगतिको बाटो लिइसकेको छ र हाम्रा सम्पूर्ण साथीहरू आफ्नो क्षेत्रबाट मेहनत गरेर आफ्नो समयको बावजुद पनि यसमा लागिराख्नु भएको छ। म तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आज मलाई एउटा सूचना आएको छ, म यो सूचना तपाईँहरूमा राख्न चाहन्छु। साफेबगर नगरपालिका वडा नम्बर 12 खप्तड उत्तरु जन्मस्थान भई आज रोजगारीको सिलसिलामा महाराष्ट्रको मुम्बईमा रहनुहुने हाम्रा गाउँकै बलबहादुर रावल यस संस्थाको कार्य मन पराएर यस संस्थाको नाम र प्रगति सुनेर आज मलाई एउटा मेसेज गर्नुभएको छ, म यस संस्थामा जोड्न चाहन्छु भन्ने उहाँले अनुरोध गर्नुभएको छ। त्यसै कुरालाई म आज तपाईँहरूमा राख्न गइरहेको छु। सम्पूर्ण साथीहरूले उहाँ टाढा भए पनि हामी यो बैठकबाट उहाँलाई स्वागत गर्न चाहन्छौँ। बलबहादुर रावलज्यू, धन्यवाद।
धन्यवाद। हाम्रो यस मेची महाकाली समाज एसोसिएसनका उपाध्यक्ष ज्ञानबहादुर कडाईजीले स्वागत मन्तव्यसहित आफ्नो मनमा लागेका कुराहरू राखेर जानुभएको छ र संस्थाले आर्थिक पनि मजबुत बन्दै गइरहेको छ भन्ने कुरो जानकारी गराएर गइसक्नु भएको छ। त्यसै गरी हाम्रो यस मेचीमहाकाली समाज एसोसिएसनका सल्लाहकार प्रमुख भरत बोहराजीलाई चाहिँ सल्लाहकार टिमभित्र रहेको कुराहरू र समस्याहरू अथवा सजिलोपन अप्ठ्यारोपन राख्दै आफ्नो मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सञ्चालक सचिवज्यू। मेचीमहाकाली समाजका एसोसिएसनका प्रमुख अध्यक्ष प्रमुख किरण सरजी, उपाध्यक्ष ज्ञानबहादुर सर, उपाध्यक्ष दिदी गङ्गा रावलजी र त्यसै गरेर हाम्रा आर्थिक टिमका प्रमुख बहादुर सर, आर्थिक टिमका साथीहरू, सल्लाहकार टिमका साथीहरू, कानुनी सल्लाहकार, हाम्रा जनजाति समाजका सम्पूर्ण साथीहरूलाई म भरत बोहराको तर्फबाट नमस्ते भन्न चाहन्छु। र एक त हामीले जनज्योति समाजबाट मेचीमहाकाली समाज दर्ता गर्यौं, खुसीको कुरा हो। जनज्योति समाजमा हामीले धेरै प्रगति गरेका थियौं र आउँदो दिनमा पनि हामी मेची महाकाली समाजमा पनि सम्पूर्ण साथीहरू एकजुट भएर हामी लागि पर्नेछौँ भन्ने आशा गरेका छौँ। आफ्नो आफ्नो क्षेत्रबाट सम्पूर्ण साथीहरूले लाग्नुपर्छ। मेची महाकाली समाजमा एक्लैले सल्लाहकारले पनि गर्दैन, एक्लै आर्थिक टिम साथीहरूले पनि गर्दैनन् र जनज्योति समाजमा एकजुट भएर हामी अगाडि बढेपछि सम्पूर्ण साथीहरूले मेची महाकालीलाई अगाडि बढाउने छौँ भन्ने आशा राख्दै म दुई शब्द यही समाप्त गर्दै बिदा चाहन्छु। नमस्कार।
Very good.
धन्यवाद। हाम्रो यस मेचीमहाकाली समाज एसोसिएसनका सल्लाहकार प्रमुख भरत बोहराजीले आफ्नो लहजिलो मन्तव्य राखेर गइसक्नु भएको छ। त्यसै गरी हाम्रो संस्थामा चाहिँ कति सर्वसाधारणहरू प्रवेश गर्नमा, आकर्षण गर्नमा अथवा प्रवेश गर्नमा आतुर छन् भन्ने कुरा अहिले नै प्रष्ट भइसकेको छ। हाम्रो कार्यक्रम सञ्चालन गर्दा गर्दै महाराष्ट्रबाट चाहिँ
कैसे बोल्थ्यो? कैसे? हाँ बोल्थ्यो न, भयो।
एकजना चाहिँ साथी भर्खरै प्रवेश हुने कुरा प्राप्त मेसेज अनुसार प्राप्त भएको छ। उहाँलाई जोड्नमा, मेसेज गर्नमा, उहाँलाई संस्थाको बारेमा जानकारी गराउनमा हाम्रो संस्थाका उपाध्यक्ष ज्ञानबहादुर कडायतजीले, देवेन्द्र सरले चाहिँ सल्लाहकार सदस्य देवेन्द्र सरले चाहिँ सहयोग गर्नुभएको छ।
एकचोटि बन्द गरेर खोल्नु त ब्याट्री लो भन्दै नि, ब्याट्री सक्यो भने त
उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। त्यसै गरी अब यस मेचीमहाकाली समाज एसोसिएसनको औपचारिक कार्यक्रमलाई चाहिँ धेरै लामो नगराइकन हामी यस संस्थाको कार्यक्रमलाई अन्तिम अन्तिमतिर आइसकेको कुरा जानकारी गराउँदैछौँ।
Bluetooth mode.
त्यसै गरी यस मेची महाकाली समाज एसोसिएसनका सम्पूर्ण सदस्यहरू समाज, त्यसै गरी यस समाजभित्र उपस्थित बैठकमा उपस्थित हुनुभएको सम्पूर्ण साथीहरू लगायत बैठकभन्दा बाहिर नेपालमा अन्य अन्य देशमा रहनुभएको जति पनि सदस्यहरू हुनुहुन्छ सम्पूर्णलाई हामीले सम्झेका छौँ भन्दै आजको यो औपचारिक कार्यक्रमबाट बिदा लिने अनुमति माग्दै हाम्रो यस संस्थाका अध्यक्ष र यस कार्यक्रमका सभाध्यक्ष
Bluetooth mode.
लाटेका हातबाट
महोदयज्यूलाई आफ्नो छोटो मन्तव्य राख्दै कार्यक्रमलाई समापन गरिदिनु हुन म उहाँलाई माइक्रोफोन हस्तान्तरण गर्दै म यो कार्यक्रमबाट बिदा लिने अनुमति चाहन्छु।
माइकको लाइट देखाइदिन्छु, टेन्सन नलियो।
धन्यवाद।
धन्यवाद छ सञ्चालकज्यूहरू, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
अच्छा, फोटो खिच्न बाँकी छ
अच्छा, हामीले सानो समयमा धेरै साथीहरूको साथ सपोर्ट मिलेर हामीले आजसम्म यहाँ पुगेका छौँ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ।
जोरले बोल्नु सर, आवाज आउने।
देश विदेशमा बस्नुभएका हाम्रा साथीभाइ दिदीबहिनीहरूलाई तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ।
नजिक रोक्नु माइक जानु।
किनभने कि हामीले एक्लैले कसैले केही गर्न सक्दैन। यो पहिला हाम्रो जनज्योति समाज थियो, जनज्योति समाजमा एक्लै कसैले केही गर्न सकेन, लेकिन साथीभाइ मिलेर हर तरफका साथीभाइ मिल्नुभयो। आर्थिक टिम, सल्लाहकार टिम, हाम्रो महासचिवजी और सम्पूर्ण मेम्बरको साथ सपोर्ट हुनाले हामीहरू यहाँसम्म पुगेका छौँ। आउनेवाला दिनहरूमा भी हामीले धेरै कुछ गर्नुपर्नेछ और गरेरै आएछौँ। किनभने कि काम गर्नमा टाइम लाग्छ। अब हामीले यो संस्था रजिस्ट्री गराउनमा अब धेरै समय लाग्यो। हाम्रो समय लाग्नको कारण भी यो छ कि कोभिड-19 को समय हुनाले हामीले धेरै समय लाग्यो। त्यसैले जो भए भी अब हाम्रो जनज्योति समाजबाट मेची महाकाली समाज एसोसिएसन दर्ता प्रक्रिया भइसकेको छ। कसै साथीहरूले केही भी सोध्न सक्नुहुन्छ, केही उसमा मतलब अन्यथा छैन। यो एक जेन्युन रजिस्टर हो, किनभने के मार्केटमा आज की डेटमा गर्नु और गराउनमा धेरै फरक हुन्छ। त्यसैले हामीहरू अब धेरै चिज सिक्यौँ, धेरै सल्लाह सुझाव ल्याउँ। हाम्रो टिम स्ट्रङ हुनाले, तपाईँहरूको साथ सपोर्ट हुनाले हामी यहाँसम्म पुगेका छौँ। और आउनेवाला दिनहरूमा भी हामीले धेरै बेनिफिट ल्याउने भन्ने सोच समझ बनाएका छौँ। सायद जो भी हाम्रो संस्थामा केही सहयोगका लागि आउँछ त्यो भी हाम्रो एक सिस्टम प्रक्रिया हुन्छ। आपसमा भी साथीहरूको धेरै मेहनत गरिरहेका छन्, हर तर्फबाट हर जग्गाबाट साथ सपोर्ट हुनाले हामी यहाँसम्म पुगेका छौँ। किनभने कि सबै साथ सपोर्ट नभएर हामी केही चिज गर्न सक्दैन। तपाईहरूलाई सम्पूर्ण हाम्रो मेची महाकाली टिमहरूलाई धन्यवाद छ, धेरै धेरै धन्यवाद छ। आउनेवाला दिनहरूमा यसै तरह चलेर यसै सपोर्टमा हामीहरू अगाडि बढौँ, यही भन्दै म आफ्ना दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।